फेरि पनि ज्यान गएको छ जनता। दुर्घटना भयो, फेरि निर्वाचनले ती मान्छेलाई पात्रलाई चाहिँ नै स्थापित गरेर फेरि उहाँहरूकै हातमा सत्ता दिने हो भने हुने के हो त? 35 वर्षमा जसले सिक्दैन, कैयौँ क्षति भएको छ देशलाई।
दलहरूले नै हो। सुन भन्छु, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो पाठ सिक्ने तपाईँको राजनीतिक दलहरूले नै हो।
भन्दाखेरि चाहिँ जनताको लोकतन्त्र गणतन्त्र भन्ने जनताका स्वर चाहिँ शोषित हुनुपर्ने, चरम शोषणमा पर्नुपर्ने, अनि उहाँहरूबाट चाहिँ मत लिएका, मताधिकार लिएका, अधिकार पाएका चाहिँ नि शासकहरू चाहिँ गाडी नै करोडौँको पर्ने हुन्छ।
होइन, विद्रोह चाहिँ सुन्नु न, विद्रोह चाहिँ तपाईँले भनेकै पार्टबाट तपाईँको फ्रस्ट्रेसन र विद्रोह भएको हेर्नुहोस्।
यत्रो चाहिँ ज्यान गएपछि पनि फेरि चाहिँ निर्वाचन हुनुपर्छ। निर्वाचन।
यो मुभमेन्ट चाहिँ तपाईँको त्यही नै हो हेर्नुहोस्। यो एक्सिडेन्ट चाहिँ तपाईँको त्यसकै प्रतिफल हो। नेताको जीवनशैली, नेताका छोराछोरीको जीवनशैलीको छ। तपाईँको राजनीतिक दलको एउटा कार्यकर्ताको नाममा तपाईँको उसँग तपाईँको अरबौँको तपाईँको बिजनेस व्यवसाय छ। चाहिँ त्यो यो घटना भइसके पछाडि फेरि तपाईँको तिनै राजनीतिक दल आयो भने कसरी सुशासन प्राप्त हुन्छ त? 34 वर्षमा किन भएन भन्ने खालको कुरा तपाईँले भनिसके पछाडि हेर्नुहोस्, दल चाहिँ राजनीतिक दलहरूले नै तपाईँको गर्ने हो। हेर्नुहोस्, मुलुकमा करप्सन गरी उनीहरूको व्यावसायिकरण रूपबाट उनीहरूले अरबौँको सम्पत्ति कमाए, यसको छानबिन तपाईँको राजनीतिक दलहरूले आफ्नै नेता विरुद्ध उनीहरू क्लियर बोल्न तयार हुनुपर्छ क्या। पार्टीको विचार नीति त तपाईँको फेल भएको छैन नि त। हेर्नुहोस् है, यहाँ त तपाईँको व्यक्तिले त्यो पार्टीलाई तपाईँको के गर्दा, व्यक्तिले पार्टीलाई हेर्नुहोस् है, पार्टीलाई बिर्सेर आफू आफ्नो मात्रै उद्देश्यमा तपाईँको हिँडेको हुनाले करेक्सनको पाटोमा उनीहरू करेक्सन नै हुन जरुरी छ। हेर्नुहोस्, उनीहरूले प्रायश्चित गर्नै जरुरी छ। उनीहरूले आफ्नो अहिलेको नेतृत्व उनीहरूले चाहिँ के भन्दाखेरि हस्तान्तरण र पुस्तान्तरण गर्नै जरुरी छ।